ती बिकट गाउँको आमाहरूले आफ्नो बुहारीलाई सम्झाउँदै होला, बुहारी तिमी चिन्ता मान्नु पर्दैन, हाम्रो गाउँमा राजकोट सामुदायिक अस्पताल बन्दैछ भनेर आफ्नो बुहारीहरूलाई सम्झाउँदै होला। ती गर्भवती बुहारीहरूलाई ती पाको उमेरको आमाहरूले सम्झाउँदै होला, बुहारी तिमी चिन्ता मान्नु पर्दैन, जुन व्यथा हामीले भोग्यौँ अब तिमीहरूले भोग्नु पर्दैन। कैयौँ आमाहरू त प्रसुति व्यथाले छटपटाएरै मरे, अस्पताल लाँदा लाँदा बोक्दा बोक्दा बाटोमा आफ्नो आत्मा त्याग गरे। अब त्यस्तो हुँदैन बुहारी भनेर सम्झाउँदै होला कैयौँ आमाहरूले आफ्नो बुहारीहरूलाई। बुहारीहरू पनि ढुक्क होला, अब हामी बाँच्छौँ, हाम्रो गाउँमा अस्पताल बन्दैछ र हामी हाम्रो केही भए अस्पतालमा उपचार गर्छौँ भनेर कैयौँ नयाँ कलिला बुहारीहरू ढुक्क गरेर बसिरहेका होलान्। कैयौँ बुढा पाका उमेरका मान्छेहरू जुन एक वर्ष एकछिन बाँच्नका लागि पनि आश गरेर बसिरहेका ती बुढा बुवा आमाहरूले सोच्दै होला यतिखेर गाउँमा अस्पताल बन्दैछ, रवि लामिछानेले हाम्रो ठाउँमा अस्पताल बनाउँदैछ, राजकोट सामुदायिक अस्पताल, अब हामी बाँच्छौँ भनेर पूर्ण रूपमा आशा गरेर बसिरहेको होला। खबर त पुगिसक्यो होला रवि लामिछानेलाई हिरासतमा राखेको भनेर। टुट्यो होला त्यो बेला मन, त्यो बेला क्षण, त्यो बेला ती सारा आशाहरू निभेर गयो होला, अब कसले हस्पिटल बनाउँछ। ती गर्भवती बुहारीहरूलाई पनि चिन्ता लाग्न थालिसक्यो होला, अब म मर्ने पो हो कि, मेरो उपचार राम्रोसँग नहुने पो हो कि भनेर डराइरहेको होला। किनभने योभन्दा अघि पनि धेरै गर्भवती बुहारीहरू बाटोमा निदाइसकेको छ सधैँभरिको लागि। बुहारीहरूले भगवान्सँग प्रार्थना गर्दै होला, रवि तिमी छिट्टै आऊ, रवि तिमी छिट्टै आऊ यो ठाउँमा र अस्पताल बनाइदिऊ, मेरो ज्यानको सुरक्षा गरिदेऊ रवि भनेर प्रार्थना गर्दै होला भगवान्सँग। खबर त पुगिसक्यो होला त्यो मधेसको मुसहर बस्तीमा, जहाँ एउटा बच्चालाई पुर्ने ठाउँ नहुँदाखेरि, बच्चाको मृत्युपछि पुर्ने ठाउँ नहुँदाखेरि खोलामा बगाइएको थियो। त्यो तस्बिर सम्झेर आउँदा अहिले पनि मुटु कापेर आउँछ। हो, त्यो गल्ली गल्लीले रवि लामिछानेलाई अहिले सम्झिरहेको होला। खबर त पुगिसक्यो होला रवि लामिछानेलाई हिरासतमा राखिएको छ भनेर खबर पुगिसक्यो त्यहाँ, र त्यहाँको गल्ली गल्ली बच्चाहरूले भन्दै होला रवि लामिछाने फेरि फर्केर आउनेछ। त्यो मुसहर बस्तीको गल्ली गल्लीमा रवि लामिछानेको चर्चा र परिचर्चा हुन थालिसक्यो होला। रवि लामिछानेले हाम्रो लागि घर बनाएको थियो, हामी गरिब हामी दुखी जनताको लागि हामीलाई घर बनाइदिएको थियो। रवि लामिछानेलाई हिरासतमा राखिएको छ भन्दा ती मुसहर बस्तीको गल्ली गल्ली धड्किएको होला यतिखेर। प्रत्येक मुसहर बस्तीको मान्छेहरूलाई चिन्ता एउटै होला, हामीलाई घर बनाइदिने रवि कहाँ गयो, कहिले छोड्ला रविलाई भनेर त्यो आशमा बसिरहेको होला। त्यहाँ मुसहर बस्तीका सानो बच्चादेखि बुढो लाठी टेक्ने बुबा आमाहरूले एउटै आशमा बसिरहेको होला, रवि लामिछानेलाई कहिले निकाल्ला, रवि लामिछानेलाई निकालिदेऊ भगवान भनेर प्रार्थना गरिरहेको होला। विदेशमा बेचिएको चेलीहरूले रवि लामिछानेलाई सम्झिँदै होला, ती बन्द कोठाबाट सम्झिरहेको होला रवि लामिछानेलाई, भन्दै होला रवि दाई मलाई बचाऊ, रवि दाई मलाई बचाऊ भनेर ती बन्द कोठाबाट चिच्याउँदै होला। जुन चेली बेचिएका छन्, ठगिएका छन्, विदेशमा पुगिएका छन्, ती चेलीहरूले अहिले रवि लामिछानेलाई सम्झिँदै होला, रवि दाई हामीलाई बचाउनु, रवि दाई मलाई बचाउनु, म नेपाल जान चाहन्छु, म बाँच्न चाहन्छु भनेर रवि लामिछानेलाई सम्झिँदै होला। बाँच्नलाई एक मुठी सास र बाउ आमाको अनुहार हेर्न सक्छु कि भनेर ती बाँचिएको चेलीहरूले रवि लामिछानेलाई सम्झिँदै होला। यतिखेर भन्दै होला, रवि दाई तपाईँ चाँडै छुट्नुहोस्, चाँडै छुट्नुहोस् र यो विदेशको यो दलदलबाट म बेचिएको छु, मलाई चाँडोभन्दा चाँडो यहाँबाट निकाल्नुहोस् भनेर ती चेलीहरूले रवि लामिछानेलाई सम्झिँदै होला, रवि दाई, रवि दाई, रवि दाई भनेर। ती विदेशमा ठगिएको दाजुभाइहरूले सम्झिँदै होला, म्यान पावरले ठगिएको दाजुभाइहरूले सम्झिँदै होला रवि लामिछानेलाई, रवि दाई हामीलाई बचाउनुहोस्, कम्पनीले हामीलाई कुट्यो, कम्पनीले हामीलाई ठग्यो, म्यान पावरले हामीलाई ठग्यो भनेर अनगिन्ती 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 भावनाहरू पोख्नलाई रवि लामिछानेलाई कुर्दै होला यतिखेर। सिधा कुरा जनतासँगलाई कुर्दै होला यतिखेर। जो ठगिए, जो बेवारिस अवस्थामा छ, जो कम्पनीले बन्धक बनाइरहेको छ, ती दाजुभाइहरूले रवि लामिछानेलाई अहिले सम्झिँदै होला। नेपालमै ठगिएको, लुटिएको, पीडाले छटपटाइरहेको ती दाजुभाइहरूले, बुबा आमाहरूले, दिदी बहिनीहरूले रबि लामिछानेलाई सम्झिँदै होला यतिखेर र भन्दै होला कहिले सिधा कुरा जनतासँग फेरि सुचारू हुन्छ र हाम्रो समस्या राख्न सक्छौँ, हाम्रो समस्या राख्न सक्छौँ, समाधान नभए पनि रबि लामिछानेले थोरै मलम त लाउनु भएको छ भनेर सम्झिँदै होला। म यो देशको गरिब जनता, मेरो लागि आवाज सुनिदिने एउटा निकाय थिएन, न त कुनै सरकार थियो मेरो लागि आवाज सुनिदिने, न त कुनै नेता थियो मैले भोट दिएका, तपाईँले भोट दिएका कुनै नेता नै थियो हाम्रो आवाज सुनिदिने। यो देशमा कोही थिएन हाम्रो आवाज सुनिदिने। नेताजीलाई, मन्त्रीजीलाई भेट्न जानका लागि अपोइन्टमेन्ट लिन जानु पर्थ्यो, आफ्नो समस्या भन्नका लागि अपोइन्टमेन्ट लिन जानु पर्थ्यो। तर पनि नेताजीहरूले मेरो समस्या सुन्ने थिएन, तपाईँको समस्या सुन्ने थिएन। तपाईँको छोरी चेलीहरू यदि विदेशमा फसेको छ भने नेताजीलाई गएर सुनाउनुहोस्। नेताजीले सुन्नुहुन्न, तपाईँहरूको समस्या पेन्डिङमा राख्नुहुन्छ, पेन्डिङमा राख्नुहुन्छ तपाईँहरूको समस्या। तर नेताजीले सुन्नुहुन्न। तर नेपालमा यस्तो एउटा कार्यक्रम थियो, यस्तो कार्यक्रमको जन्म भयो, त्यो कार्यक्रमले धेरै नेपालीको आवाज सुन्यो। त्यो कार्यक्रम हो सिधा कुरा जनतासँग। डियर विरोधी, तपाईँहरूको छोरी चेली सकुशलै होला, न त बलात्कारको शिकार नै भएको होला तपाईँहरूको चेली, न त तपाईँहरू विदेशमा फस्नु नै भएको होला दलालबाट। तपाईँहरूको कमाइ पनि राम्रै होला, तलब पनि राम्रै होला, सब थोक सबै राम्रो होला, सब थोक सबै राम्रो होला तपाईँहरूको। तपाईँहरूलाई के मतलब होइन ती विदेशमा चेली फसेका चेली फसोस् मरोस् जेसुकै होस्, तपाईँहरूलाई केही मतलबै छैन तिनीहरूको। ती फसिएका दाजुभाइहरू पनि न त तपाईँको बाउपट्टिको न त तपाईँको आमापट्टिको, तपाईँहरूलाई के मतलबै छैन तिनीहरूको। के मतलब हो र? विरोध गर्न पाए पुग्यो। अनि ती फसिएका नेपालमै फसिएका दाजुभाइहरू छ नि, ती गरिबहरू जुन समस्या लिएर रबि लामिछानेकोमा पुग्थे सिधा कुरा जनतासँगमा, त्यो पनि तपाईँहरूको को पर्छ र? कोही पर्दैन। तपाईँहरूलाई के को मतलब, को पर्छ र तपाईँहरूको? कोही पर्दैन। वाह क्या गजब छ है। न त तपाईँको छोरी चेली नै विदेशमा फसेको छ, न त तपाईँ नै फस्नु भएको छ, राम्रो कमाउनुहुन्छ, परिवारलाई पाल्नु भएको छ, तपाईँहरूलाई त केही चिन्ता छैन। बस तपाईँहरूलाई कुनै चिन्ता नै छैन, आरामले जिन्दगी कुदिरहेको छ। तर छ नि कुनै बेला तपाईँहरूको जिन्दगीमा थोरैभन्दा थोरै समस्या आयो, जुन समस्या तपाईँले सुल्झाउन सक्नु भएन भने छ नि, तपाईँको पार्टीको नेताहरूले तपाईँको आवाज सुनेन भने छ नि, तपाईँले आफ्नो समस्याको समाधान गर्नु सक्नु भएन छ नि, त्यो बेला सधैँ सम्झिनु होला सिधा कुरा जनतासँग विथ रबि लामिछानेलाई। रबि लामिछानेले न त जात नै हेर्नुहुन्छ, न त धर्म, न त वर्ग, केही पनि हेर्नुहुन्न उहाँले। आउनुहोस्, तपाईँलाई स्वागत छ सिधा कुरा जनतासँगमा। सिधा कुरा जनतासँगले सकेसम्म तपाईँलाई न्याय दिनेछ। सिधा कुरा जनतासँगको ढोका तपाईँ विरोधीहरूको लागि पनि सधैँ खुल्ला नै छ, सदा सदा खुल्ला नै छ। तपाईँलाई समस्या परेमा सम्झाउनु होला सधैँभरि सिधा कुरा जनतासँगलाई। जबसम्म यो मुटु धड्किरहन्छ नि, सास फेरिरहन्छौँ नि हामीले, तबसम्म never and ever lose hope. र त्यो होप हामीले मारिहालेको छैन, होपलाई त्यागेको छैन हामीले। हामीलाई विश्वास छ फेरि पनि सिधा कुरा जनतासँग चल्छ भनेर। र रबि लामिछानेले भन्नुहुन्छ फेरि पनि आउनुहोस्, स्वागत छ सिधा कुरा जनतासँगमा तपाईँहरूलाई भनेर भन्ने छ भनेर हामीलाई पूर्ण विश्वास छ। हामीले होपलाई मारेका छैनौँ। जबसम्म हाम्रो सास चलिरहन्छ नि तबसम्म हाम्रो होप रहिरहन्छ। तपाईँहरूले जे भन्नुहोस्, अन्धभक्त भन्नुहोस्, भेडा भन्नुहोस्, तपाईँहरू महान हुनुहुन्छ। हामी भेडा नै सही, हामी अन्धभक्त नै सही, तपाईँहरू महान हुनुहुन्छ। जय होस् तपाईँहरूको। तर हामीले होप भने नेभर एन्ड इभर लुज, हामीले होपलाई कहिले पनि मारेका छैनौँ। फेरि पनि सुरु हुन्छ सिधा कुरा जनतासँग।